नेपालका चार सरकारी ब्याङ्कहरूको अब 2083 सालमा आउने नयाँ भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई सक्सेस एकाडेमीको निशुल्क प्र्याक्टिस सेसनको क्लासेसमा स्वागत छ। आज मिति 2083 असारको 32 गते, यो आर्थिक वर्षको अन्तिम दिन। भोलिबाट हामी नयाँ आर्थिक वर्षमा चाहिँ जान्छौँ हैन। नेपालको नयाँ आर्थिक वर्ष भोलिबाट सुरु हुन्छ। हाम्रो नयाँ वर्ष वैशाखको 1 गते भए तापनि नयाँ आर्थिक वर्ष चाहिँ साउनको 1 गतेबाट हुन्छ। त्यस कारणले गर्दा मेहनत गर्न तपाईँले सुरु गर्नुहोला। अब नयाँ आर्थिक वर्ष भोलिबाट सुरु हुँदै गर्दा अबको एक हप्तामा तपाईँको सङ्गठित संस्थाको प्रिटेस्टको फर्म खुल्छ। कतिपय विद्यार्थीहरूलाई त थाहा छ, अझै पनि कतिपय विद्यार्थीहरूलाई थाहा छैन क्या। सर म त ब्याङ्किङ सेक्टरको तयारी गर्ने हो, भ्याकेन्सी आइसकेपछि अप्लाई गर्छु अनि तयारी गर्न सुरु गर्नु पर्ला भन्नुहुन्छ। त्यस्तो मिल्दैन क्या। अब पहिला तपाईँको के थियो भने ब्याङ्कहरूले भ्याकेन्सी खुलाउँथे, जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, नेपाल राष्ट्र ब्याङ्क, 12 पासले दिन पाइयो है। ब्याङ्कहरूले भ्याकेन्सी खुलाउँथे अनि तपाईँले अप्लाई गर्ने हुन्थ्यो, फर्म भर्ने हुन्थ्यो अनि तयारी गर्न सुरु गर्नुहुन्थ्यो। तर अब के छ भने त्यो भ्याकेन्सी खुलाइसकेको भ्याकेन्सीमा अप्लाई गर्नका लागि, त्यसमा फर्म भर्नका लागि अब तपाईँको 12 पासको सर्टिफिकेटले मात्रै पुग्नेवाला छैन हजुर। अब तपाईँले सङ्गठित संस्थाको प्रिटेस्ट एक्जाम पास गरेको पनि सर्टिफिकेट चाहिन्छ अनिवार्य रूपमा। 4, 5, 6, 7 जुनसुकै तहमा जानुहोस् ब्याङ्कहरूको। त्यति मात्रै नभएर अन्य थुप्रै सङ्घ संस्थाहरू सरकारका, विद्युत प्राधिकरण, नेपाल आयल निगम, नेपाल टेलिकम, कर्मचारी सञ्चय कोष, कतै पनि पाउन्न। सङ्गठित संस्थाको प्रिटेस्ट भनेको त तपाईँको अब च्यानल गेट भयो, मेन गेट भयो। भनेपछि यो सङ्गठित संस्थाको प्रिटेस्ट पास गर्नै पर्छ त सर भन्ने लाग्ला, गर्नै पर्छ। अनि यसको फर्म खुल्दैछ साउनको पहिलो हप्ता है। भोलिबाट साउन सुरु हुन्छ, साउनको पहिलो हप्ता फर्म खुल्छ, त्यसमा फर्म भर्ने है, फर्म भर्ने। अनि त्यति मात्रै नभएर तपाईँको त्यसको परीक्षा कहिले हुन्छ भने असोजमा हुन्छ। भनेको अब साउनको भोलि 1 गते हुन्छ, असोजको 10 गतेतिर परीक्षा भयो भने पनि हजुरको साउनको पुरै एक महिना रह्यो, अनि त्यस्तै गरी तपाईँको चाहिँ भदौको पुरै एक महिना अनि असोजको 10 दिन गरेर कति दिन छ अब प्रिटेस्टको परीक्षा आउन? 17 डेज, बढीमा 17 डेज। भनेको अब मेहनत गर्नु भएन भने सक्यो, तपाईँको ब्याङ्कमा जाने सपना गयो, यहीँनिर रोकियो यसपालिका लागि भनेर बुझ्नु होला। अनि जब तपाईँले प्रिटेस्टको परीक्षा दिनुहुन्छ अनि त्यसको रिजल्ट निकालिसकेपछि सरकारी ब्याङ्कहरूले बटाबट भ्याकेन्सी खुलाउँछन् अनि तपाईँ पास जसले पास गर्नुभएको छ तपाईँहरूले फर्म भर्ने हुन्छ, पास नभएकाले फर्म भर्न पाउनुहुन्न। अनि त्यसमा फर्म भर्ने रिटर्नका मात्रै, फेरि प्रिटेस्ट दिनु पर्दैन ब्याङ्कहरूमा। अनि हजुरले रिटर्नको मात्रै परीक्षा दिने, सर्लक्कै पास हुनुभयो भने तपाईँलाई सरकारी जागिरी हुनबाट कहिले रोक्न सक्दैन। मेहनत गर्न सुरु गर्नुहोस्, अझै त्यति ढिला भएको छैन है। अझै त्यति ढिला नभएको हुनाले गर्दा एउटा सेक्सन हामीले भर्खर सुरु गरेको सेक्सन छ, हजुर जोडिन सक्नुहुनेछ तयारी क्लासेसमा जोइन हुने हो भने है। यो प्रिटेस्टको मात्रै तयारी गर्दा हजुरको 2000 रुपियाँ फी छ है। 9866211440, सबै लाइभ क्लास, नोट, रेकर्डेड सबै पाउनुहुन्छ। अगाडिका सेक्सनहरूले पढेको रेकर्डेड पनि सर म हेर्दै गर्छु भन्नुहुन्छ भने त्यो पनि तपाईँलाई एक्सेस हुन्छ है, नोट्सहरू पनि पाउनुहुन्छ। हेर्नुहोस् ल, यो नम्बरमा सम्पर्क गर्नुहोला। सँगसँगै ब्याङ्किङ सहित दिने हो भने 4500मा प्रिटेस्ट, रिटर्न, अन्तर्वार्ता सबै पाइयो एउटा ब्याङ्कको। अनि दुईवटा ब्याङ्ककोलाई 6500, चारवटै ब्याङ्कको पनि हुन्छ। हाम्रो चाहिँ ब्याङ्किङ स्पेसल एकाडेमी हो क्या, स्पेसल्ली है। चारवटै ब्याङ्कको गर्दा 7500, अब नाम ननिस्किँदासम्म पढेको 10,000 पर्छ है। अब तपाईँले सङ्गठित संस्थाको प्रिटेस्टको सिलेबस हेर्नु भएको होला है, धेरै जसो विद्यार्थीहरूले, कतिपयले हेर्नु भएको छैन भने हेर्नु होला, वेबसाइटमा हुन्छ त्यसको प्रिटेस्ट। अब तयारी क्लास जोइन गर्नुभएको छ भने त हाम्रो एप, हाम्रो सफ्टवेयरमै राखिदिएको छ हामीले है, हाम्रै सिस्टममा राखिदिएको छ, त्यहीबाट हेर्न मिलिहाल्यो। भनेपछि अब हजुरहरू तयारी क्लास जोइन नगरेका विद्यार्थीहरूले हेर्नु होला। त्यो सिलेबस हेर्दै गर्दा सुरुमा टपिक 9वटा टपिक, तह 4लाई चाहिँ तपाईँको 9वटा टपिकबाट क्वेसन सोध्छ भने तह 5लाई 10वटा टपिकबाट क्वेसन सोध्छ। सुरुको टपिक भूगोल, वातावरण र जनसङ्ख्या छ। यो भूगोल, वातावरण र जनसङ्ख्याबाट तपाईँलाई परीक्षामा, असोजको परीक्षामा 5वटा क्वेसन सोध्छ। हेर्नुहोस्, 5वटा क्वेसन सोध्छ। यसमा तपाईँले नेपालको भूगोलको बारेमा पढ्नु पर्यो, अनि विश्वको भूगोलको बारेमा पढ्नु पर्यो, अनि नेपालको पर्यावरण, जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, जनसङ्ख्या, सहरीकरण, बसोबास सम्बन्धी ज्ञान हो, यो कुरा पढ्नुपर्छ। यसबाट प्राय एउटा क्वेसन परिरहेको हुन्छ, यसबाट दुईवटा क्वेसन, यसबाट तपाईँको दुईवटा क्वेसन परिरहेको हुन्छ। हेर्नुहोस्, यसमा धेरै छैन क्या। विद्यार्थीहरू किन अलमलमा पर्नु भएको हुन्छ? यो जीके गाह्रो, सामान्य ज्ञान गाह्रो, यो गाह्रो खास विषय होइन क्या, तपाईँले पढ्ने आइडिया नपाएर गाह्रो भयो। तपाईँले के गर्नुहुन्छ भने भौगोलिक अवस्थाका कन्टेन्ट, धरातलीय स्वरूपका कन्टेन्ट, प्राकृतिक स्रोत साधनका यो तिनटैका कन्टेन्ट एकैचोटि पढिदिनुहुन्छ अनि बिग्रिन्छ तयारी। तपाईँले के गर्नुपर्छ भने पहिला यो भौगोलिक अवस्थाभित्र के के पढ्ने त्यो कन्टेन्ट कलेक्सन गर्नुहोस् क्या। तयारी क्लास जोइन गर्नु भएको छ भने त तपाईँले पाइहाल्नुहुन्छ है, अन्यत्रैबाट जोइन गर्नु भएको छ भने पनि दिनुभयो होला। भौगोलिक अवस्थाका कन्टेन्टहरू के के छन् त्यसलाई चाहिँ कलेक्सन गर्नु पर्यो, त्यसलाई क्लियरली जान्नु पर्यो। अनि भौगोलिक तपाईँको धरातलीय स्वरूपका कन्टेन्टहरू पनि तपाईँले कलेक्सन गर्नु पर्यो अनि त्यसलाई पनि तपाईँले राम्ररी पढ्नु पर्यो। अनि प्राकृतिक स्रोत साधनभित्र के के पढ्नुपर्छ त्यो कुरा तपाईँलाई थाहा हुनु पर्यो अनि त्यसलाई चाहिँ राम्रोसँग पढ्नु पर्यो अनि लास्टमा फेरि प्र्याक्टिस गर्नु पर्यो अनि बल्ल तयारी स्ट्रङ भएर जान्छ क्या। अन्धाधुन्दाको छ क्या तपाईँको तयारी, बुझ्नुभयो? अन्धाधुन्दाको। ल, आजको क्लासेसमा म तपाईँलाई चाहिँ भौगोलिक अवस्थाबाट क्वेसनहरूको प्र्याक्टिस गराउँछु। अब डिटेलमा पढाउन त सम्भव छैन हजुर, त्यसका लागि अत्यन्तै सोसरी। यो भनेको फ्री क्लासेस हो है, हजारौँ विद्यार्थीले पढ्नु भएको छ तपाईँको फी तिरेर हाम्रो सक्सेस एकाडेमीमा है। फी तिरेर पढ्नुभएका विद्यार्थीहरू पनि अहिले यहाँनिर पनि जोडिनु भएको छ है। त्यस हिसाबले गर्दा मैले डिटेलवाला कन्टेन्ट तपाईँहरूलाई सेयर गरेर पढाउन सक्दैन, त्यसका लागि अत्यन्तै सोसरी। तपाईँले डिटेलवाला क्लासेस प्रेम सरबाट लिने हो भने तयारी क्लास जोइन गर्ने, होइन भने हजुरले चाहिँ राम्रोसँग पढ्नु पर्यो अनि आएर प्र्याक्टिस गर्नु पर्यो। प्र्याक्टिस चाहिँ हुन्छ है युट्युबबाट। यो डे 1 हो नेपालको भूगोल सम्बन्धी नयाँ updated content, updated notes, updated तपाईँको चाहिँ क्लासेस भनौँ न। नेपाल एसियाको कुन भागमा अवस्थित छ भनेर सोध्यो हेर्नुहोस्। एसिया महादेशमा पर्छ नेपाल, यो त तपाईँलाई थाहा छ। नेपाल कहाँ पर्छ अरे? एसिया महादेशमा पर्छ। भनेपछि नेपाल एसिया महादेशको कुन भागमा रहेको छ भनेर प्रश्न सोध्यो। एसिया महादेशको कुन भागमा अवस्थित छ? एसिया महादेशको मध्य भाग, मध्य भाग, मध्य भाग भन्दै हुनुहुन्छ, जुन अत्यन्तै राइट आन्सर। त्यस्तै म अर्को प्रश्न देखाएँ। यो प्रश्न जान्नै पर्छ है हजुर, जान्नै पर्छ, अनिवार्य रूपमा जान्नुपर्छ। हेलचेक्राइ बिल्कुलै नगर्नु होला। तपाईँ यो प्री टेस्टमै फालिदिनु भयो भने सक्यो है, यसपालिको तपाईँको सपना यहीँनिर रह्यो भनेर सोच्नु होला, यहीँनिर अड्कियो भनेर सोच्नु होला। त्यसैले गर्दा सिरियस हुनुहोस्। 17 डेज भनेको थुप्रै समय हो। गत वर्ष 40-45 दिन पढाएर पनि थुप्रै विद्यार्थीहरूलाई मैले सक्सेस गराएको हो। भनेपछि हुनलाई टाइम छ, टाइम भएको बेलामा टाइमलाई चाहिँ चिन्नुहोस् क्या, चिन्नुहोस् है। यो छ उस्तो छ बहाना बनाएर हुनेवाला छैन अब है। सपना देख्ने, ब्याङ्कमा जाने, लाखौँ स्यालेरी थाप्ने, इज्जत प्रतिष्ठा स्यालेरीको कुनै तपाईँलाई चाहिँ अभाव हुन्न ब्याङ्कमा जानुभयो भने है। त्यसैले गर्दा सिरियस भएर लाग्नुहोस्। नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ भनेर प्रश्न सोधे हेर्नुहोस्। दोस्रो प्रश्न, कुल क्षेत्रफल, यो जस्तै तपाईँको यो विश्व भयो हेर्नुहोस् ल, मानौ विश्व क्या, यो विश्व भयो भनेपछि यो विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? यो 100 हुन्छ नि त, यसलाई 100% मान्दा नेपालले कति प्रतिशत? 0.03% भन्दै हुनुहुन्छ। यो त एकदमै इम्पोर्टेन्ट क्वेसन पनि हो, हजुरको परीक्षाका लागि निकै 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 महत्त्वपूर्ण मानिएको क्वेसन हो। 0.03% है, 0.03%, ठिक छ। ल, अर्को प्रश्न म तपाईँहरूलाई देखाउँछु है। 0.03% नेपालले ओगटेको छ है, विश्वको 0.03% भूभाग नेपालले ओगटेको छ। क्लियर कि डाउट छ? डाउट भएमा कृपया भन्न सक्नुहुनेछ लाइभ क्लासेसमा। अरू केही कन्फ्युजन लाग्यो भने सम्पर्क गर्नुहोला है। सक्सेस एकाडेमी भनेको ब्याङ्किङ स्पेसल, अहिलेसम्म हामी इस्टाब्लिस भएदेखि न त फिजिकल न त अनलाइन दुइटैमा हामीले चाहिँ ब्याङ्किङलाई मात्रै फोकस गरेका छौँ। एउटै सेक्टरलाई फोकस गर्ने है, एउटै सेक्टरलाई फोकस गर्ने, अब्बल ढङ्गले पढाउने, रिजल्ट राम्रो निकाल्ने, त्यति हो हाम्रो लक्ष्य। 9866211440, बुझ्नुभयो नि? यही हो हाम्रो लक्ष्य। भनेपछि यो प्रश्नले के भन्यो भने एसिया महादेशको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग नेपालले ओगटेको छ भने हेर्नुहोस्। ल, यसलाई एसिया महादेश मानौँ, यसलाई तपाईँको 100% मानौँ, यसको कति प्रतिशत भूभाग नेपालले ओगटेको छ है? एसिया महादेशको, नेपाल त एसिया महादेशमा पर्छ है, एसिया महादेशमा पर्छ, एसिया महादेशमा पर्छ। छिट्टो भन्नुहोस्, सबैजनाले भनिदिनु होला, सबैजनाले भनिदिनु होला। 0.03% भन्नुभएको छ हो, 0.03%, 0.3%, भेरी गुड। अर्को प्रश्न हेर्नु, यो प्रश्नले के भन्यो भने नेपाल एसियाको पनि दक्षिणतिर पर्छ क्या, त्यही भएर दक्षिण एसिया भन्छ क्या। एसियालाई पनि पूर्व पश्चिम उत्तर दक्षिण भनेर चार भागमा विभाजन गरेको छ। हाम्रो देश नेपाल चाहिँ तपाईँको एसिया महादेशको पनि दक्षिणतिर पर्छ। भनेपछि दक्षिण एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? अब जस्तै मानौ यो एसिया भयो, एसियाको दक्षिणमा नेपाल पर्यो, हैन, तपाईको पूर्व पश्चिम उत्तर, यसलाई दक्षिण मानौँ, यतै दक्षिणतिर पर्यो भने अनि यसको पनि कति प्रतिशत भूभाग ओगटेको छ, यसलाई 100 मानौँ न, यसलाई 100 मान्दा कति प्रतिशत भूभाग ओगटेको छ, कति 2 पोइन्ट है 2.87% हो खास है। इक्जाममा है कहिलेकाहीँ 2.86 2 पनि दिन सक्छ, अथवा कहिलेकाहीँ तपाईँको चाहिँ 2.87 दिन सक्छ, कहिलेकाहीँ तपाईँको 3% दिन सक्छ, प्राय गरेर अझ 3 नै दिइरहेको हुन्छ। पहिलो प्रायोरिटी यसलाई राख्नु होला है, खास यो हो रियालिटी। तर हजुरको चाहिँ इक्जाममा यहीलाई अप्सनलाई राइट मानेर सोधिरहेको हुन्छ। हेर्नुहोस् अब के गर्ने त है, जस्तोलाई राइट मान्छ त्यस्तै हामी जानु पर्यो, हेर्नुहोस् हो कि होइन। ल त्यस्तै म अर्को प्रश्न तपाईँलाई देखाउँछु। यो प्रश्नले के भन्दैछ भने नेपालको पूर्व पश्चिम लम्बाइ कति रहेको छ भने हेर्नुहोस्, पूर्व पश्चिम लम्बाइ है, पूर्व पश्चिम लम्बाइ कति रहेको छ भन्यो 800 किलोमिटर, 885 किलोमिटर, 900 किलोमिटर, 950 किलोमिटर। अब भन्नुहोस् यसको राइट आन्सर के चाहिँ हुन सक्ला। अब म थोरै यहाँनिर तपाईँलाई चाहिँ यो म्याप पनि सेयर गर्छु, हेर्नु त यो म्याप पनि सेयर गर्छु है। जस्तै हजुरको यो भनेको के हो भन्नुहुन्छ भने, यो भनेको के हो भन्नुहुन्छ भने पूर्व तपाईँको चाहिँ पूर्व पश्चिम औसत लम्बाइ भनेको यसरी क्या, यसरी मापन गरेको हो, यसलाई मापन गरेको हेर्नुहोस्, यसलाई है, यसलाई मापन गरेको हो। यो कति छ भन्ने कुरा चाहिँ तपाईँले जान्नु पर्यो क्या। नेपालको भूगोलको बारेमा पढ्दै गर्दा त तपाईँको यो यतातिरको कति छ, यो तपाईँको उत्तर दक्षिण पनि जान्नु पर्यो, यो पूर्व पश्चिम पनि जान्नु पर्यो, अन्तर्राष्ट्रिय सिमाना पनि जान्नु पर्यो, अनि त्यस्तै गरी तपाईँको चाहिँ चीनसँग मात्रै सिमाना जोडिएका प्रदेशहरू कति छ, अनि भारतसँग मात्रै सिमाना जोडिएका प्रदेशहरू के कति छ, यो सबै जान्नु पर्यो नि त। अनि जिल्लाहरूको बारेमा पनि जान्नु पर्यो है। ल भन्नुहोस् यो भनेको है, यो यहाँदेखि यहाँसम्म तपाईँको चाहिँ जस्तै योदेखि तपाईँको एभरेजमा योदेखि यो लम्बाइ कति छ भन्यो क्या, लम्बाइ नेपालको पूर्व पश्चिम लम्बाइ कति छ भनेर सोधे। हेर्नुहोस् पूर्व पश्चिम लम्बाइ कति छ अरे, पूर्व पश्चिम लम्बाइ तपाईँको 885, धेरैले मिलाउनु भएको छ, 885 किलोमिटर है, किमी भनौँ, किमी भनौँ, हेर्नुहोस् किमी 885 किमी, बुझ्नुभयो नि। यो तपाईँले जान्नै पर्ने कन्टेन्ट हो है, यो हजुरले जान्नै पर्ने कन्टेन्ट हो। ल हेर्नुहोस् अप्सन बी थुप्रै विद्यार्थीहरूले भन्नुभएको छ र मिलाउनु पनि भएको छ। त्यस्तै गरी म अर्को प्रश्न तपाईँहरूलाई देखाउँछु। यो प्रश्नले के भन्दैछ भने नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ भने हेर्नुहोस् है, उत्तर दक्षिणको औसत चौडाइ तिनवटा थाहा पाउनुपर्छ यसमा है, तिनवटा कुरा थाहा पाउनुपर्छ यसमा। कतिवटा कुरा थाहा पाउनुपर्छ अरे, तिनवटा कुरा। एउटा भनेको उत्तर दक्षिणको तपाईँको चौडाइ पढ्दै गर्दा एउटा मिनिमम चौडाइ पढ्नुहोस्, एउटा म्याक्सिमम चौडाइ थाहा पाउनुहोस्, एउटा तपाईँको एभरेजमा चौडाइ थाहा पाउनुहोस् है। बढीमा कति छ, कम्तीमा कति छ र तपाईँको औसतमा कति छ, यो तिनवटा कुरा थाहा पाउनु पर्यो। जस्तै हेर्नुहोस् है, जस्तै हजुरको चाहिँ यो बढीमा भनेको ठाउँमा जस्तै हामीले कहाँनिर हेर्न सक्छौँ भने यहाँबाट यो हेर्न सक्छौँ बढीमा, हो कि होइन? बढीमा यो भनेको हेर्नुहोस् है, यो भनेको हेर्नुहोस्, नआत्तिनु होला, पढ्दाखेरि कहिल्यै पनि आत्तिनु हुँदैन। यो बढीमा भनेको यो हो हेर्नुहोस्, हो कि होइन? अनि कम्तीमा भनेको सबभन्दा कम्तीमा कहाँ हुनसक्छ मिनिमम, हेर्नु त नेपालको नक्सा हेर्दै गर्दा यहाँ छ नि कम्ती, हेर्नु त सबभन्दा थोरै यहाँनिर देखिन्छ है। अनि एभरेजमा भनेको दुईटालाई म्यानेज गरेर एभरेजमा कतै न कतै निकाल्नु भयो होला है, यो तपाईँको भूगोलविदहरूले, बुझ्नुभयो? एउटा तपाईँले यो थाहा पाउनु पर्यो, एउटा भनेको यो थाहा पाउनु पर्यो, हेर्नुहोस् यो थाहा पाउनु पर्यो, एउटा यो थाहा पाउनु पर्यो, अनि एभरेजमा थाहा पाउनु पर्यो है। एउटा एभरेज, एउटा मिनिमम र एउटा म्याक्सिमम है, तिनवटा कुरा त जान्नै पर्छ, जान्नै पर्छ है, जान्नै पर्छ। ल म्यासेज गर्नुहोस् त कसलाई थाहा छ। अहिले क्वेसनहरूको प्र्याक्टिस पनि गरौँला, केही भएन है। हजुरको बढीमा कति छ, बढीमा कति छ ल भन्नु त, बढीमा कति छ, बढीमा कति छ जान्नुपर्छ है। बढीमा हो, बढीमा पनि जान्नु पर्यो, कम्तीमा पनि जान्नु पर्यो, अनि एभरेज पनि जान्नु पर्यो है, सबै जान्नु पर्यो है। बुझ्नुभयो नि, तिनवटा कुरा तपाईँले जान्नु पर्यो है, तिनवटा कुराहरू जान्नु पर्यो, बुझ्नुभयो नि, तिनवटा कुराहरू, तिनवटा कुरा जान्नै पर्छ। हेर्नुहोस् जस्तै यो क्वेसनले भनेको चाहिँ अहिले के हो भने एभरेजमा कति छ भनेर सोधे हो। हेर्नुहोस् एभरेजमा कति छ भनेर सोधेको छ, हेर्नुहोस् है, एभरेजमा कति छ भनेर सोधेछ।
भन्नुहोस् त कति छ अरे? 193, 193, 193 भन्दै हुनुहुन्छ, 193 है एभरेजमा, है एभरेजमा 193। अनि त्यस्तै गरी न्यूनतम कति छ भनेर सोध्यो हेर्नुहोस्, न्यूनतम है कम्तीमा, कम्तीमा भनेको कम्तीमा, न्यूनतम कम्तीमा भनेको कति छ? कम्तीमा कति छ भन्नुहोस्, कम्तीमा कति छ है? मिनिमम कम्तीमा हजुरको 145 किलोमिटर, 145 किलोमिटर भन्दै हुनुहुन्छ हो, 145 किलोमिटर भन्दै हुनुहुन्छ हो, 145 किलोमिटर। भेरी गुड है, भेरी गुड। यदि हजुरहरू चाहिँ ब्याङ्किङ सेक्टरका तयारी क्लासेसहरू लिने हो भने यो नम्बरमा सम्पर्क गर्नुहोला है। अब नयाँ आर्थिक वर्ष सुरु हुँदैछ, अब एक हप्ता जतिमा तपाईँको चाहिँ अब आउने हप्तामा नै तपाईँको चाहिँ प्रिटेस्टको फर्म खुल्ला, अनि असोजको तपाईँको चाहिँ 8-10 गतेतिर प्रिटेस्ट हुन्छ भनेको तपाईँको बढीमा भनेको 70 दिन समय छ। 70 डेज राम्रोसँग तयारी गरेर गत वर्ष हुनलाई मैले तपाईँको 45-50 दिन पढाएर पनि राम्रै रिजल्ट निकालेको हो है। त्यो बेलामा त अवस्थै त्यस्तै थियो, सिलेबस चेन्ज भएको त्यस्तै त्यस्तै भएको थियो। अब यसपालि भनेको त तपाईँलाई अहिले थाहा भइसकेको छ नि, प्रिटेस्ट एक्जाम पास नगरिकन ब्याङ्कहरूको रिटर्नको परीक्षा दिन पाइँदैन, ब्याङ्कहरूले खुलाएको भ्याकेन्सीमा अप्लाई गर्न पाइँदैन। त्यस कारणले गर्दा मैले के गर्नुपर्छ, प्रिटेस्टको तयारी राम्ररी गर्नुपर्छ है, राम्ररी गर्नुपर्छ भन्ने कुरा थाहा भइसकेपछि अहिलेबाट तयारीमा जुट्नु पर्यो। हेर्नुहोस्, 2000 रुपियाँ फी लाग्छ प्रिटेस्टको मात्रै, रिटर्न सहितको गर्दा एउटा ब्याङ्कको 4500 रुपियाँ प्रिटेस्ट रिटर्न त्यही भयो, दुईटाको 6500, चारवटैको गर्दा हजुरको 7500 र तपाईँको नाम ननिस्किँदासम्म पढेको चाहिँ 10,000 रुपियाँ फी हामीले तय गरिदिएका छौँ। अब अर्को हेर्नुहोस् है, मैले भने नि चौडाइ पर्दा लम्बाइ पर्दा एउटा पढे भयो, चौडाइ पर्दा तिनवटा जान्नु होला है, तिनवटा जान्नु होला। मैले के भने तिनवटा जान्नु होला, अनिवार्य रूपमा तिनवटा जान्नु होला है, तिनवटा जान्नु होला। त्यस्तै क्वेसन नम्बर 8 हेर्नुहोस्, नेपालको सीमाबाट भुटान कति टाढा छ भनेर सोध्यो। हेर्नुहोस्, नेपालको सीमाबाट भुटान कति टाढा छ? हाम्रो देशसँग सिमाना जोडिएका राष्ट्रहरू भनेको त चीन र भारत हो, हो कि होइन? हाम्रो देशसँग सिमाना जोडिएको राष्ट्रहरू भनेको चीन र भारत हो है, ख्याल गर्नुहोला, यो थाहा पाउनुपर्छ। तेस्रो नजिकको राष्ट्र र चौथो नजिकको राष्ट्र त हामीलाई जानकारी हुनु पर्यो नि है, एक्जाममा पनि धेरै पटक सोधेको छ र सोध्न सक्छ फेरि पनि है, सोध्न सक्छ है। भुटान कति टाढा छ त, यो कुन हो कस्तो हो भन्नुहुन्छ भने नेपालबाट नजिकको चौथो राष्ट्र हो। हेर्नुहोस् है, नेपालसँग सिमाना जोडिएका त हजुरको त्यो भइसक्यो। हेर्नुहोस्, एउटा चीन एउटा भारत भइसक्यो, चीन र भारतले चाहिँ नेपाललाई घेरेका छन् भनेपछि त्यो नेपाल र चीनभन्दा पनि तेस्रो नजिकको राष्ट्र भनेको बङ्गलादेश हो है, बङ्गलादेश हो तेस्रो नजिकको राष्ट्र। यो भुटान चौथो नजिकको राष्ट्र हो। हेर्नुहोस्, चौथो नजिकको राष्ट्र हो भनेपछि भुटान कति टाढा छ त नेपालको सीमाबाट है? यो नेपालको सीमाबाट भुटान, यो नेपालको सीमा यो भयो होइन, यो सिमाना भनेको यो जता पनि तपाईँको सिमाना भए, यो सिमानाबाट चाहिँ कति टाढा छ, कति किलोमिटर टाढा छ, कति किलोमिटर टाढा छ भन्नु त, कति किलोमिटर टाढा छ, कति किलोमिटर टाढा छ जान्नै पर्छ है। तेस्रो नजिकको राष्ट्र र चौथो नजिकको राष्ट्रको बारेमा तपाईँलाई ज्ञान हुनै पर्छ। हेर्नुहोस्, हुनै पर्छ, हुनै पर्छ है, हुनै पर्छ। 32 किलोमिटर, भेरी गुड है, 32 किलोमिटर, 32 किलोमिटर। अनि बङ्गलादेश चाहिँ तेस्रो नजिकको राष्ट्र हो भन्नुहोस्। अब बङ्गलादेश चाहिँ तेस्रो नजिकको राष्ट्र हो है, बङ्गलादेश चाहिँ तेस्रो नजिकको राष्ट्र हो, बङ्गलादेश तेस्रो नजिकको राष्ट्र हो भनेपछि कति टाढा छ त नेपालबाट, कति टाढा छ बङ्गलादेश, कति टाढा छ? 27 किलोमिटर है, 27 किलोमिटर, 27 किलोमिटर। हेर्नु त, 27 किलोमिटर, 27, 27 किलोमिटर। बङ्गलादेश चाहिँ तेस्रो नजिकको राष्ट्र। अब यतातिर चीन भइसक्यो हेर्नुहोस् है, हजुरको यता यता र यतातिर तपाईँको भारत भइसक्यो, भारत भइसक्यो। अब यिनी भारत र चीनले हाम्रो देश नेपाललाई घेरेका छन्, यो कुरा पनि तपाईँलाई थाहा छ, क्लियरली नै थाहा छ। भनेपछि तेस्रो नजिकको बङ्गलादेश रहेछ, 27 किलोमिटर टाढा नेपालबाट। चौथो नजिकको भनेको तपाईँको कुन रहेछ, कुन रहेछ? भुटान रहेछ है, भुटान रहेछ। यो कुरा पनि तपाईँलाई जानकारी भइसक्यो अब है, इक्जाममा सोध्यो भने मिलाइहाल्नुहुन्छ। यहाँनिर 32 किलोमिटर भन्नुभएका थुप्रैले मिलाउनु भएको छ। त्यस्तै गरी म अर्को प्रश्न देखाएँ, जिके गाह्रो छैन, राम्रोसँग पढ्यो भने, राम्ररी पढ्न सक्नु भएन भने गाह्रो त हुन्छ फेरि। हेर्नुहोस्, नेपालको भारतसँग कति किलोमिटर सीमा जोडिएको छ भने हेर्नुहोस् है, भारतले नेपाललाई कति किलोमिटर ढाकेको छ?
सिमाना है, नेपालको र भारतको सिमाना कति किलोमिटर रहेको छ भनेर सोध्यो। हेर्नुहोस्, जान्नु पर्यो नि त अब है, नेपाल र भारतको सिमाना जोडिएको एरिया कति किलोमिटर छ है, कति किलोमिटर छ। अब ठ्याक्कै यहाँबाट तपाईँले चाहिँ यसरी हेर्दै जानु न, यसरी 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 होइन, तपाईँको यसरी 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 जाँदाखेरि सबै काउन्ट गर्दाखेरि होइन, यसरी तपाईँको चाहिँ कति किलोमिटर छ भन्नुहोस्, कति किलोमिटर भारतसँगको सिमाना कति किलोमिटर छ, भारतसँगको सिमाना कति किलोमिटर छ ल भन्नुहोस्, भारततिरको सिमाना कति किलोमिटर छ भनेर सोधौँ, कति किलोमिटर छ भारतसँग सिमाना जोडिएको एरिया कति छ है, भारतको र नेपालको सिमाना जोडिएको एरिया जान्नै पर्यो। अब यो पनि जान्नुपर्छ। 1690 भन्नुभयो हो, 1690, भेरी गुड, 1690 है, 1690, 1690 किलोमिटर चाहिँ हाम्रो भारतसँग सिमाना जोडिएको छ है हजुर, भारतसँग सिमाना जोडिएको छ। त्यस्तै अर्को प्रश्न, अनि चीनसँगको सिमाना कति रहेको छ भने हेर्नुहोस्, चीनसँग सिमाना जोडिएको, चीनसँग सिमाना जोडिएको कति छ त, चीनसँगको जोडिएको सीमा कति छ हाम्रो देश नेपालको, चीनसँग कति किलोमिटर सिमाना जोडिएको छ, चीनसँग कति किलोमिटर सिमाना जोडिएको छ भन्ने प्रश्न। अब यो पनि मिलाउनुहोस् है, यो पनि मिलाउनुहोस्। 1236 भन्दै हुनुहुन्छ, भेरी गुड, 1236, 1236, 1236 है, 1236 जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाउनु भएको छ। 1690 हेर्नु त, 1690, 1690 भारतसँग सिमाना जोडिएको, भारतसँग सिमाना जोडिएको। अनि अर्को 1236 चाहिँ हजुरको, 1236 चाहिँ हजुरको चीनसँग सिमाना जोडिएको। भनेपछि यो टोटललाई जोड्नु भयो भने तपाईँको जति आउँछ नि त्यो के हो, अन्तर्राष्ट्रिय सीमा हो है। यसलाई जोड्नु भयो भने, यो दुईटालाई जोड्नु भयो भने तपाईँको चाहिँ यो जति आउँछ त्यो सबै नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना हो। अब यही जोड्नुहोस् अनि यो आन्सर भन्नुहोस्, यही जोडेर यो आन्सर भन्नुहोस् है, यही जोडेर कुल अन्तर्राष्ट्रिय सिमाना कति छ त नेपालको भनेर सोध्न सक्छ, कुल अन्तर्राष्ट्रिय सिमाना। अब त्यही जोडेर आन्सर भन्नुहोस् है, त्यही जोडेर आन्सर भन्नुहोस्, त्यही जोडेर आन्सर भन्नुहोस्। 2936 भन्नुभएको छ हो, 2936 किलोमिटर रहेको छ। भनेको यो सबै क्या, यहाँबाटदेखि लिएर यहाँबाट यहाँबाट यो सबै तपाईँको यहाँसम्म सबै क्या टोटल अन्तर्राष्ट्रिय सिमाना चाहिँ तपाईँको कति रहेछ, कति रहेछ ल भन्नु त, कति रहेछ, जान्नै पर्यो है, यो जान्नै पर्छ, जान्नै पर्छ। 2926 है, 2926 किलोमिटर, किलोमिटर बुझ्नुभयो नि। यो टोटल अन्तर्राष्ट्रिय सिमाना हो, टोटल अन्तर्राष्ट्रिय सिमाना हो, हेर्नुहोस् टोटल अन्तर्राष्ट्रिय सिमाना। त्यस्तै गरी म अर्को प्रश्न तपाईँहरूलाई देखाउँछु। यो प्रश्नले के भन्यो भने नेपालको उत्तरमा कुन देश पर्दछ भने हेर्नुहोस्, उत्तरमा है, माथितिर, उत्तर भनेको माथितिर कुन देश पर्छ उत्तरमा है, यो उत्तरमा कुन देश पर्छ अरे, उत्तर, उत्तर है, यो दक्षिण भयो, यो पूर्व भयो, यो पश्चिम भयो। हेर्नुहोस् है, तपाईँको यो पूर्वमा भारत अनि दक्षिणमा पनि भारत, पश्चिममा पनि भारत छ भने यसमा चीन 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 भन्दै हुनुहुन्छ, एकदमै राइट आन्सर। यति सिम्पल क्वेसन पनि सोध्छ होला र भन्ने पनि लाग्ला तपाईँहरूलाई। प्र्याक्टिस त गर्नु पर्यो नि, सोधे पनि नसोधे पनि प्र्याक्टिस नगर्ने, प्र्याक्टिस त गर्नु पर्यो नि त, पढ्नुपर्ने कन्टेन्टहरू त पढ्नु पर्यो नि त सिलेबस बेसमा रहेर, त्यस हिसाबले गर्दा प्र्याक्टिस गराएको है। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, भारतलाई मात्र छुने प्रदेश कति छन् भने हेर्नुहोस् है, भारतलाई मात्रै छुने प्रदेशहरू हेर्नुहोस् त, भारतलाई मात्रै छुने प्रदेशहरू कति भनेर सोध्दैछ, 1 2 3 4। अब म तपाईँलाई यहाँनिर म्याप देखाउँछु है, यहाँनिर म्याप देखाउँछु है, यहाँनिर म तपाईँलाई म्याप देखाउँछु। हेर्नु त, भारतलाई मात्रै छुने प्रदेशहरू, भारतलाई मात्रै छुने प्रदेशहरू। ल अब भारत भनेपछि यतातिर तपाईँको मात्रै भन्यो क्या, मात्रै भन्यो हेर्नुहोस्। जस्तै हजुरको यो यतातिर यो त चीन भइहाल्यो, हेर्नुहोस् यहाँ चीन छ है, चीन छ, यता पनि तपाईँको चीन छ, यतातिर पनि तपाईँको चाहिँ चीन छ, चीन भयो है। भनेपछि भारतलाई मात्रै छुने प्रदेशहरू यी प्रदेश नम्बर 5 रहेछ एउटा, अर्को भनेको हजुरको चाहिँ के रहेछ प्रदेश नम्बर 2, यो मधेस प्रदेश र लुम्बिनी प्रदेश रहेछ। मधेस प्रदेश र लुम्बिनी प्रदेश भनेपछि दुईवटा ख्याल गर्नुहोस् है। भारतलाई मात्रै छुने प्रदेशहरू भन्यो भने यो तपाईँको बागमती तपाईँको लुम्बिनी प्रदेश र मधेस प्रदेश, यो दुईटा प्रदेशले चाहिँ भारतलाई मात्रै छुन्छ। अब यो बागमती प्रदेशले हेर्नुहोस् त, यहाँनिर तपाईँको चाहिँ भारतलाई छोयो, यहाँ माथि तपाईँको चीनलाई पनि छोयो, हो कि होइन? यो दुइटैलाई छुने प्रदेश। अब हजुरको चीनलाई मात्र भनेर सोध्यो भने, मात्र ख्याल गर्नु होला है, मात्र भनेर सोध्यो भने चीनलाई मात्र छुने प्रदेश कर्णाली प्रदेश भयो, भारतलाई मात्रै छुने प्रदेश लुम्बिनी प्रदेश र मधेस प्रदेश भयो। हेर्नुहोस्, केही डाउट छ, कन्फ्युजन छ यसमा? छैन नि? छ भने भन्नु होला। छ कसैलाई कन्फ्युजन छ? छैन, छैन है। कन्फ्युजन भयो भने भन्ने। भारतलाई मात्रै छुने चाहिँ हजुरको दुईटा रहेछन् है, हजुरको कुन कुन हुन् भनेर सोधिदिन सक्छ। अनि तपाईँको चाहिँ चीनलाई मात्रै छुने चाहिँ कर्णाली प्रदेश रहेछ। अब अरू बाँकीले यो तपाईँको सुदूरपश्चिम प्रदेशले दुइटैलाई छुन्छ, गण्डकी प्रदेशले पनि हजुरको दुइटैलाई छुन्छ, यहाँनिर भारत यति अलिकता जोडिया छ है, अलिकता यहाँनिर छुन्छ। अनि त्यस पछाडि हजुरको चाहिँ अर्को के छ, यो हजुरको चाहिँ यो बागमती प्रदेशले पनि भारतलाई छोइहाल्यो। अनि हजुरको यो 1 नम्बर प्रदेशले पनि हजुरको भारतलाई छोयो। हेर्नुहोस्, भारतलाई र चीन दुवैलाई छुने प्रदेशहरू चारवटा रहेछन्, दुवैलाई छुने प्रदेशहरू चारवटा रहेछन्, ख्याल गर्नुहोस् है। दुवैलाई छुने प्रदेशहरू चारवटा, चीनलाई मात्रै छुने प्रदेश एउटा, भनेपछि हजुरको के भारतलाई मात्रै छुने प्रदेश दुईटा। अब क्लियर हुने है, यसमा डाउटमा रहने होइन, अब यसमा कन्फ्युजनमा पर्ने नै होइन है, कन्फ्युजनमा पर्ने नै होइन। बटाबट आन्सर मिलाइहाल्नुहुन्छ। भारतलाई मात्र छुने प्रदेशहरू कति त भन्दा दुईटा है, दुईटा, लुम्बिनी र मधेस है, सक्यो नि है। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, चीनलाई मात्र छुने प्रदेश कुन हो भने हेर्नुहोस्, चीनलाई मात्र छुने प्रदेश कर्णाली भनिदिनुहुन्छ, आँखा चिम्म गरेर कर्णाली भनिदिनुहुन्छ है। राम्रोसँग पढ्यो भने गाह्रो रहेछ त? छैन नि है, गाह्रो छैन, तर तपाईँको पढाइको ढङ्ग पुगेन क्या, तयारीको ढङ्गै पुगेन। भूगोल भनेको छ, त्यहीँनिर तपाईँको चाहिँ हिमाल हेर्दा छ, त्यहीँनिर ताल हेर्दा छ, त्यहीँनिर तपाईँको चाहिँ नदी हेर्दा छ, त्यो त सिस्टमेटिक ढङ्गले जानु पर्यो नि त। पहिला एउटा सक्नु पर्यो, तपाईँको भौगोलिक अवस्था सक्नु पर्यो, धरातलीय स्वरूपलाई सक्नु पर्यो, अनि बल्ल प्राकृतिक स्रोत साधनमा जानु पर्यो क्या। अनि भौगोलिक अवस्थाभित्र मैले यो सब जानिसकेँ है, धरातलीय स्वरूपमा यो सबै मैले जानिसकेँ है, अनि त्यस्तै गरी प्राकृतिक स्रोत साधनमा मैले यो पढ्नुपर्छ, यो सबै जानिसकेको छु, सक्यो। अन्धाधुन्दाको पढाइ पढ्ने होइन। चीन र भारत दुवैलाई छुने प्रदेशहरू कति छन् भने हेर्नुहोस्, अघि मात्रै हामीले डिस्कसन गरेका छौँ। चीन र भारत दुवैलाई छुने प्रदेशहरू 4 भन्नुभएको छ हो, 4 भन्नुभएको छ। चारवटा प्रदेशहरूले चीन र भारत दुवैलाई छुन्छन् है, चारवटा प्रदेशले चीन र भारत दुवैलाई छुन्छन् है त हजुर, चीन र भारत दुवैलाई छुन्छन्। त्यस्तै गरी म अर्को प्रश्न तपाईँहरूलाई देखाउँछु। यो प्रश्नले के भन्यो भने चीनलाई मात्र छुने जिल्ला कति छन् भनेर सोध्यो। हेर्नुहोस्, चीनलाई मात्र छुने जिल्ला हेर्नुहोस् है, चीनलाई मात्र छुने जिल्ला, चीनलाई मात्र छुने जिल्ला भन्नुहोस्, चीनलाई मात्रै छुने जिल्ला जान्नै पर्छ अब यो पनि है। चीनलाई मात्रै छुने जिल्ला, चीनलाई मात्रै छुने जिल्ला कति छन् है? चीनलाई मात्रै छुने जिल्ला, मात्रै भन्नु र चीनलाई छुने भन्नुमा फरक छ फेरि है, मात्रै भन्नु र चीनलाई छुने भन्नुमा फरक छ। 13 भन्नुभएको छ हो, 13 भन्नुभएको छ हो, 13 भन्नुभएको छ। चीनलाई छुने, चीनलाई मात्र है, मात्र भन्यो भने हजुरको 13, चीनलाई छुने भन्यो भने हजुरको 15 है। दुईटा जिल्लाले हजुरको चीन र भारत दुवैलाई छुन्छन् है, चीन र भारत दुवैलाई छुने जिल्लाहरू दुईटा छ। म एकछिनमा त्यसको कुरा पनि गर्छु। दुईटा जिल्लाले चाहिँ हजुरको चीन र भारत दुवैलाई छुन्छ है, चीन र भारत दुवैलाई छुन्छ। अब तपाईँको चीनलाई मात्रै छुने जिल्ला चाहिँ 13, भारतलाई मात्रै छुने जिल्ला चाहिँ हजुरको 25 है, भारतलाई मात्रै छुने जिल्ला 25, हजुरको चीनलाई मात्रै छुने जिल्ला 13। अनि अब अर्को हेर्नुहोस्, यहाँनिर क्वेसन नम्बर 17 ले के भन्यो भने भारतलाई मात्रै छुने जिल्ला कति भन्यो। हेर्नुहोस्, भारतलाई मात्रै छुने जिल्ला, भारतलाई मात्रै छुने जिल्ला, ल अघि मात्रै मैले भनेको है, दुईटा जिल्लाले चाहिँ चीन र भारत दुवैलाई छुन्छ है, दुईटा जिल्लाले चीन र भारत दुवैलाई छुन्छ है। त्यो लेख्नुहोस्, नोट गरेर राखे पनि हुन्छ है। ल भन्नुहोस् है, सबैले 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 है, बुझ्नुभयो नि, सबैले भन्नुहोस्। दुईटा जिल्लाले चाहिँ हजुरको चीन र भारत दुवैलाई छुन्छन् है, दुईवटा जिल्लाले, ख्याल गर्नुहोला। त्यो दुईटा जिल्ला एकदमै धेरै पटक सोधेको छ, धेरै पटक सोधेको छ। ल एउटा यसो गराउनु न, तपाईँलाई सजिलो होला है। हजुरले एउटा तपाईँको चाहिँ डायग्राम जस्तो बनाउनु, यसरी राख्नु त राम्रो होला, बनाउनु पनि भयो होला है। ल यसो गराउनुहोस् त, एउटा डायग्राम जस्तो गराउनुहोस् त, म्याथमा पढ्नुहुन्थ्यो नि। जस्तै हजुरको चाहिँ यसो गराउनुहोस्, अर्को ट्याक्क यसो बनाउनुहोस् त। यो भारत लेख्नुहोस् है, यो भारत, यसमा तपाईँले चीन लेख्नुहोस्, सबै थाहा हुन्छ है। यो बनाउनु भयो भने एकदमै नलेज हुन्छ, एकदमै सजिलो हुने भयो। अब भारतलाई मात्रै छुने जिल्लाहरू भनेको तपाईँले 25 भन्नुभएको छ, चीनलाई मात्रै छुने जिल्ला कति भन्नुभयो अघि भन्नुहोस्? 13 भन्नुभयो नि, 13 भन्नुभयो नि। चीनलाई मात्रै छुने जिल्ला 13 भन्नुभयो। अनि यो दुइटैलाई छुने जिल्ला दुई, तपाईँको चाहिँ दुईटा हेर्नुहोस्, यो दुइटैलाई क्या, चीनलाई पनि छुने भारतलाई पनि छुने, यो दुईटा जिल्लाको बारेमा तपाईँले सर्लक्कै लेखिहाल्नुहोस् त, लेखिहाल्नुहोस्, लेखिहाल्नुहोस्। ताप्लेजुङ लेख्नु लेख्नु लेख्नु, एकदम इम्पोर्टेन्ट, धेरै पटक सोधेको। ताप्लेजुङ, ताप्लेजुङ, अनि अर्को ताप्लेजुङ, अर्को दार्चुला, दार्चुला है, ताप्लेजुङ र दार्चुला। यो हजुरको कोशी प्रदेशमा पर्छ, कुन प्रदेशमा पर्छ भनेर पनि सोध्ला। यो हजुरको सुदूरपश्चिम प्रदेशमा पर्छ है, सुदूरपश्चिम प्रदेशमा पर्छ। बुझ्नुभयो? भारत र चीन दुवैलाई छुने जिल्लाहरू। अब मात्र सोध्यो भने 25 र 13 सम्झिने है, मात्र सोध्यो भने 25 र 13। अब छुने भन्यो भने त तपाईँको छुने है, छुने भन्यो भने त हजुरको यो सबै पर्यो नि त। भारतले छुने भन्यो भने त तपाईँको सबै पर्यो। 25 प्लस 2 गरेर कति भयो? 27 भयो, हेर्नुहोस्, हो कि होइन? अनि तपाईँको चीनलाई छुने भन्यो भने त यो सबै पर्यो नि त, यो सबै पर्यो, कति भए? 15 परे। अब चाहिँ सायद बिर्सिनुहुन्न जस्तो लाग्छ मलाई है, सायद अब हजुरहरूले सायदै बिर्सिनुहुन्न जस्तो लाग्छ है, सायदै बिर्सिनुहुन्न जस्तो लाग्छ। अब बाँकी कसैलाई नछुने है, यिनी दुईवटै जिल्लालाई न, यो दुईवटै प्रदेशलाई नछुने जिल्लाहरू चाहिँ 37वटा है, 37वटा नछुने जिल्लाहरू यति हुन्, नछुने जिल्लाहरू। ठिक छ? ल यसलाई यसरी बनाउनु होला, राम्रोसँग पढ्नु होला। पढ्यो भने सजिलो ढङ्गले पढ्यो भने तपाईँको गाह्रो छैन, त्यो अन्धाधुन्दा पढ्यो भने तपाईँको गाह्रो हुन्छ, फेरि निकै नै गाह्रो हुन्छ है, निकै नै गाह्रो हुन्छ। त्यस्तै म अर्को प्रश्न तपाईँलाई देखाउँछु। चीन र भारत दुवैलाई नछुने जिल्ला कति भने हेर्नुहोस्, भर्खरै यहाँनिर हामीले प्र्याक्टिस गरेको 37वटा, अब आँखा चिम्म गरेर भनिन्छ है। मैले भने नि, यदि प्रेम सरले पढाएको तपाईँलाई चित्त बुझ्छ, राम्रोसँग पढ्ने इन्ट्रेस्ट छ र पासै हुने सोच्नु भएको छ भने यो नम्बरमा सम्पर्क गर्नुहोस्। मैले घडी हेरेर कहिल्यै पनि पढाउने गर्दैन, हाम्रा विद्यार्थीहरू पनि यहाँ आउनु भएको छ, थुप्रै विद्यार्थीलाई थाहा छ है। एनी how तपाईँलाई पास गराऊ भन्ने अभियानमा लाग्ने हो। अब यहाँनिर पो सम्भव छैन है, यहाँनिर पो सम्भव छैन हजुरको युट्युबबाट अहिले फेरि म उता क्लासमा जानुपर्छ। अब तपाईँको तयारी क्लासेस जोइन गर्नुभयो भने साँझ बिहान जुन टाइममा लिन्छु भने पनि भयो, सेम पढाइ हुन्छ। साँझ जे पढ्यो त्यही बिहानमा तपाईँको रिभिजन हुन्छ। अब तपाईँले जुन टाइममा पढाएको बुझ्नुहुन्छ, तपाईँको दिमागले क्याप्चर गर्छ, त्यही टाइममा छानी छानी बस्न पाउनुहुने भयो है। तयारी क्लास जोइन गर्ने भने गर्नु होला। ब्याङ्किङ नै हो भने त अझ राम्रो, ब्याङ्कका पनि थुप्रै टपिकहरूमा आफैले हेर्छु है, त्यसरी बुझ्नु होला है। यो तपाईँले 37वटा। त्यस्तै गरी म अर्को प्रश्न देखाउँछु। हिमाली जिल्लाको सङ्ख्या कति छ भनेर सोध्यो हेर्नुहोस्। हिमाली जिल्लाहरू कति छन् त, यो पनि जान्नुपर्छ है। हिमाली जिल्लाहरू कति छन्? हिमाली जिल्लाहरू भन्नु त, हिमाली जिल्लाहरू 21वटा, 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 21वटा। हिमाली जिल्लाहरू 21वटा छन् है। हिमाल पहाड तराई गरेर हिमाली जिल्ला, पहाडी जिल्ला अनि तराई जिल्ला सम्झिनुपर्छ क्या। हिमाली जिल्ला 21, 35, फेरि 21। हेर्नुहोस् है, 21, 35, 21, यो तिनवटा कुरा थाहा पाउनुभयो भने भइहाल्यो है। 21, 35, 21 है, 21, 35, 21। पहाडी जिल्लाहरू कति छ? पहाडी जिल्लाहरू अब त्यसो भए 35, 35, 35 भन्नुभयो। यो पनि जान्नुपर्छ क्या तपाईँहरूले नेपालको भूगोलमा पढ्दै गर्दा। अनि तराईका जिल्लाहरू कति त्यसो भए भन्नुहोस् त ल। सबै टाइपका क्वेसनहरू मैले प्र्याक्टिस गराउँछु है, सबै टाइपका क्वेसनहरू। कति? सबैले भन्नुहोस्, सबैले भन्नुहोस्। 21वटा भन्नुभएको छ हो, 21वटा, भेरी गुड। अनि जुन स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार भित्री मधेसका जिल्लाहरू जान्नुपर्छ। हेर्नुहोस्, यो भित्री मधेसका जिल्लाहरू जान्नै पर्छ है। भित्री मधेसका जिल्लाहरू कति छन् त्यो जिल्लाको नाम पनि जान्नुपर्छ, पूर्वदेखि पश्चिमसम्म है, पूर्वदेखि पश्चिमसम्म क्रम मिलाउन, ठुलोदेखि सानोसम्म क्रम मिलाउन सिक्नुपर्छ। हेर्नुहोस् है, भित्री मधेसका जिल्लाहरूलाई भित्री मधेसका जिल्लाहरू चाहिँ तपाईँको 7वटा छ। यसलाई हजुरले पूर्वदेखि पश्चिमसम्म क्रम मिलाउन सिक्नुहोला, ठुलोदेखि सानो क्रम मिलाउन सिक्नुहोला है। पूर्वदेखि पश्चिमसम्म क्रम मिलाउन सिक्नुहोला, ठुलोदेखि सानो क्रम मिलाउन सिक्नुहोला है। यो दुईटा यिनीहरू पढेर। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्। यो प्रश्नले के भन्यो भने स्थानीय सरकार ऐन सन् 2074 अनुसार काठमाडौँ उपत्यकाका जिल्लाहरू कति छन् भनेनुहोस्। काठमाडौँ उपत्यकाका जिल्लाहरू रे, काठमाडौँ उपत्यकाका जिल्लाहरू हजुरको 3टा भइ त गयो नि, यसमा त कसैलाई डाउटै छैन। काठमाडौँ उपत्यकाका जिल्लाहरू यो त्यस्तो धेरै इम्पोर्टेन्ट चाहिँ छैन है। अब यो प्रश्नले के भन्यो भने नेपाल समुद्रदेखि कति टाढा छ भने हेर्नुहोस्। नेपाल एउटा आफैमा भूपरिवेष्टित राष्ट्र हो, यसमा तपाईँले मान्नुहुन्छ नि, नेपाल भूपरिवेष्टित राष्ट्र हो। भूपरिवेष्टित भनेको चाहिँ हजुरको ल्यान्डलक कन्ट्री क्या, समुद्रले नछोएको देश हो नेपाल है। यो कुरा त थाहा छ तपाईँलाई। ल्यान्डलक कन्ट्री भनेको कस्तो हो रे? समुद्रले नछोएको देशलाई तपाईँको चाहिँ ल्यान्डलक कन्ट्री भन्छ। नेपालबाट समुद्र कति टाढा छ भन्ने कुरा त जान्नु पर्यो नि त। जस्तै नेपालमा समुद्र छैन, ल मानौ यो नेपालमा त समुद्र छैन, समुद्र त छ कतै, हाम्रो महादेशमा त समुद्र पर्छ हो, एसिया महादेशमा त तपाईँको समुद्र पर्छ भनेपछि नेपालमा पो नभएको हो त। जस्तै यो समुद्र कति टाढा छ भनेर सोध्यो क्या, समुद्र कति टाढा छ त हाम्रो देश नेपालबाट समुद्र कति टाढा छ ल भन्नुहोस्। हाम्रो देश नेपालबाट समुद्र कति टाढा छ भनेर सोध्यो। अनिवार्य रूपमा जान्नुपर्ने, यसमा हेलचेक्राइ गर्नै नपाइने। नेपालबाट समुद्र कति टाढा छ? नेपालबाट समुद्र हजुरको कति टाढा छ रे? कति टाढा छ? 1126 भन्नुभयो हो, 1126 कि 1236? 1126 किलोमिटर किमी टाढा है, किलोमिटर। ख्याल गर्नु होला, यो पनि जान्नु पर्यो नि त हजुरले, परेन र? परो। 1126 किलोमिटर टाढा छ है नेपालबाट। यो अपडेटेड, लास्टमा अपडेटेड गरेको यो भूगोल सम्बन्धी क्वेसनहरू हुन्। अब मैले तपाईँको 3-4 दिन जति भूगोल सम्बन्धी नै डिस्कसन गराउँछु क्वेसनहरूको है। क्वेसनहरूको तपाईँहरू चाहिँ मजासँग क्लासमा बस्ने है। हजुरहरू तयारी क्लास लिने जोइन गर्नु भएको छैन भने, गर्नु भएको छ भने पनि यता आएर प्र्याक्टिस गर्ने पनि है। भन्नुहोस्, नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानेर निर्धारण गरिएको हो भन्ने प्रश्न। अहिलेको समय छ नि हजुर, यो चलिरहेको समय छ नि, यो समय चाहिँ कुन हिमाललाई आधार मानेर चाहिँ निर्धारण गरिएको थियो? कुन हिमाललाई आधार मानेर? तपाईँलाई थाहा छ नि, नेपालका 4वटा सरकारी ब्याङ्कहरूमा फर्म भर्नुभन्दा पहिला प्री क्वालिफाइङ इक्जाम, सङ्गठित संस्थाको एमसिक्यू इक्जाम पास गरेको हुनुपर्छ, जुन इक्जाम असोजको महिना हुँदैछ। यो इक्जाम पास गर्नु भएन भने तपाईँको ब्याङ्कमा जाने सपना त्यहीँनिर रहन्छ यो वर्षका लागि। 70 दिन है, बढीमा 70 दिन छ, मेहनत राम्रो गर्नुहोस्। नयाँ आर्थिक वर्ष भोलिबाट सुरु हुँदैछ, नयाँ जोस जागरका साथ अगाडि बढ्नुहोला है, नयाँ जोस जागरका साथ। गौरी शङ्कर हिमाल है, गौरी शङ्कर हिमाल, भेरी गुड। हामीले हिमालको बारेमा पछि फेरि पढ्छौँ है, हिमालको बारेमा फेरि पढ्छौँ, त्यसमा पनि डिस्कसन गरौँला। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्। यो प्रश्नले के भन्यो भने नेपालको सबैभन्दा है, सबैभन्दा के भन्यो, नेपालको भन्दा है, नेपालको भन्दा भारतको क्षेत्रफल कति गुणा ठुलो छ भने हेर्नुहोस्। नेपालभन्दा भारत कति गुणा ठुलो छ अरे क्षेत्रफलको आधारमा है, नेपालभन्दा भारत कति गुणा ठुलो छ त्यहाँ जान्नु पर्यो नि त छिमेकी राष्ट्रहरूको है, छिमेकी राष्ट्रहरूको बारेमा जान्नुपर्छ है, छिमेकी राष्ट्रहरूको बारेमा जान्नुपर्छ है, छिमेकी राष्ट्रहरूको बारेमा जान्नुपर्छ, छिमेकी राष्ट्रहरूको बारेमा जान्नुपर्छ, छिमेकी राष्ट्रहरूको बारेमा जान्नुपर्छ। भन्नुहोस् कति गुणा ठुलो छ अरे? कति गुणा ठुलो भन्नुभयो? 22 गुणा ठुलो हो, 22 गुणा ठुलो, 22 गुणा ठुलो, 22 गुणा ठुलो भन्दै हुनुहुन्छ हो, 22 गुणा ठुलो, 22 गुणा ठुलो छ है भारत चाहिँ नेपालभन्दा। अनि नेपालभन्दा चीन कति गुणा ठुलो छ भनेर प्रश्न सोधे हेर्नुहोस्। नेपालभन्दा चीन कति गुणा ठुलो छ है, नेपालभन्दा चीन कति गुणा ठुलो छ है, कति गुणा? 65 गुणा है, 65 गुणा ठुलो छ है। ल 65 गुणा ठुलो छ, ख्याल गर्नुभयो है, कति गुणा ठुलो रहेछ अरे? 65 गुणा ठुलो। ल म मौखिक रूपमा 2-3 वटा क्वेसन भनिदिन्छु अनि त्यस पछाडि आजको क्लास सकौँला है, अलिकता इम्पोर्टेन्ट मानिएका यो कन्टेन्टभित्र। तपाईँको चाहिँ नेपालबाट सबैभन्दा नजिकमा पर्ने खाडी थाहा छ तपाईँलाई? नेपालबाट सबैभन्दा नजिकमा पर्ने खाडी थाहा छ? थाहा छ, बङ्गालको खाडी, भेरी गुड है।
है। नेपालबाट सबैभन्दा नजिकमा पर्ने खाडी बङ्गालको खाडी हो है, बङ्गालको खाडी हो है, बङ्गालको खाडी है, बङ्गालको खाडी नजिकको खाडी है, बङ्गालको खाडी। अनि त्यस्तै गरी समुद्र, नेपालबाट सबैभन्दा नजिकमा पर्ने समुद्र, नेपालबाट सबैभन्दा नजिकमा पर्ने समुद्र है कुन होला? कुन होला? समुद्र, महासागर, हिन्द महासागर, महासागर। मैले यो कुरा तपाईँलाई जानकारी गराएँ, यो जान्नु होला है। हिन्द महासागर, हिन्द महासागर है। अनि त्यस्तै गरी चीन र भारतभन्दा पछिको नजिकको देश, चीन र भारतलाई त सिमाना नै जोडिएको छ, चीन र भारत पछिको नजिकको देश, चीन र भारत पछिको नजिकको देश अघि पनि हामीले हेरेको बङ्गलादेश है, बङ्गलादेश। चौथो नजिकको देश कुन रहेछ? भुटान है। चौथो नजिकको देश हजुरको भुटान है, चौथो नजिकको देश भुटान। ल यति नै ख्याल गर्नुहोस् अहिलेलाई है। तपाईँको यिनीहरू इम्पोर्टेन्ट कन्टेन्टहरू यिनै छन्, यिनीहरूलाई राम्रोसँग हेर्नुहोला। अब डिटेलमा पढेको जस्तो त हुँदैन, मैले फेरि पनि भन्दैछु, तपाईँ अझै पनि हेलचेक्राइ गरिराख्नु भएको छ, आफ्नो करियरलाई लिएर, आफ्नो भविष्यलाई लिएर तपाईँले हेलचेक्राइ गरिराख्नु भएको छ भने अब हेलचेक्राइ नगर्नुहोस् है। केही गर्दा चिप्लिनु भयो भने सकिन्छ, हेर्नुहोस् है, तपाईँको ब्याङ्कमा जाने सपना त्यहीँनिर रोकिन्छ। त्यस कारणले गर्दा यो मेन गेट हो क्या, मेन गेट नखुल्यो भने तपाईँ त भित्र जान सक्नुहुन्छ र रुममा जान सक्नुहुन्छ, सक्नुहुन्न नि। मेन गेट हो यो। 2000 रुपियाँ फी हामीले तय गरिदिएका छौँ, तपाईँले जोइन गर्न सक्नुहुनेछ। इक्जाम, नोट, तपाईँको फिडब्याक सेसन सबै सबै हुन्छ। छानी छानी तपाईँले तयारी क्लास पनि छानी छानी, साँझमा बस्छु भने पनि पायो, बिहानमा बस्छु भन्न पनि पायो। ल आजको क्लासेसबाट म बाहिरिन्छु है। भोलि म तपाईँलाई धरातलीय स्वरूपसँग रिलेटेड यही भूगोलभित्रै, नेपालको भूगोलभित्रैको धरातलीय स्वरूपबाट बन्ने इम्पोर्टेन्ट क्वेसनहरूको प्र्याक्टिस गराउनेछु भने पर्सि चाहिँ तपाईँलाई प्राकृतिक स्रोत साधन सम्बन्धी क्वेसनहरूको प्र्याक्टिस गराउनेछु, ठिक छ? ल आजको यस क्लासेसबाट मलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद।